अबको पालो खास खास खबर। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको आजबाट पोलिट ब्युरो बैठक कपिलवस्तु शिवगढी स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्दैछ। नेकपा माओवादीसँग एकता चर्चा चलिरहेका समयमा हुने बैठकमा समसामयिक राजनीति, भावी योजना तथा केन्द्रीय समितिको एजेन्डाबारे छलफल हुने जनाइएको छ। हिमाली जिल्ला हुम्लामा यस वर्ष पहिलो पटक हिमपात भएको छ। आइतबार साँझदेखि मौसममा आएको फेरबदलका साथै दिउँसो हावाहुरी सुरु भएपछि सोमबार रातिदेखि पश्चिमका जिल्लाहरू बाजुरा, डोटी लगायतमा पनि हिमपात भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले मेरिटोक्रेसीका नाममा भद्दा नाटकको मञ्चन गरिरहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले त्रिवीका उपकुलपतिले केशरजङ बरालको कार्यशैलीमाथि प्रश्न उठाउँदै माओवादीले आफू निकट व्यक्तिलाई उपकुलपति बनाउँदा समस्या भएको बताएका हुन्।